हाम्रो मेयर साहब, भरतपुर महानगरपालिका, रेनू दाहालजी।
यस कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको नगर प्रमुख श्री रेनू दाहालज्यूलाई जोरदार ताली बजाइदिनु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यस विशाल समारोह प्रि ख्रिष्टमस बृहत जागृति तथा प्रार्थना सभा 2081 यो भव्य समारोहमा अध्यक्षता गर्नुभएका चितवन क्रिस्चियन सङ्घका संरक्षक आदरणीय हरिकुमार खातीज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका क्रिस्चियन समाजका सम्पूर्ण यो इसाई धर्मावलम्बी आदरणीय मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण पास्टरज्यूहरू र यसै वडा रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यो विशाल यो बृहत जागृति सभामा उपस्थित हुनुभएका देशैभरिबाट पाल्नुभएका आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम आजको यो कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको प्रमुख हैसियतबाट यहाँहरू सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र यहाँको यो कार्यक्रम भव्य कार्यक्रम हामी देखिरहेका छौँ।
विशाल एउटा जागरण सभा हुँदै गर्दाखेरि म यो कार्यक्रममा आज र भोलि 2 दिन कार्यक्रम चल्दैछ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो राष्ट्र एउटा बहुजाति, बहुधर्म, बहु एउटा समुदायको एउटा नेपाल राष्ट्र, एउटा अखण्ड राष्ट्रको रूपमा रहेको नेपाल राष्ट्र आज यति बेला देशमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले यो देशमा संविधान सभाबाट जनपक्षीय संविधान र धर्मनिरपेक्ष मुलुक घोषणा गर्नका लागि, निर्माण गर्नका लागि तपाईँ हामी जस्ता धेरै नेपाली आमाका छोराछोरीहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ। हजारौँले बलिदानी गरेर देशमा यो व्यवस्था परिवर्तन र अहिलेको यो अवस्था हामी यहाँ एकदमै एउटा सम्मानजनक ढङ्गबाट यसरी खुलेआम एउटा चौरमा यो खालको जागरण सभा गरिराख्नु भएको छ। यो यत्तिकै भएको छैन। यसकारण यो व्यवस्था र यो परिवर्तनका लागि आफ्नो प्राणको आहुति दिनुहुने सम्पूर्ण हजारौँ नेपाली आमाका छोराछोरीहरूको बलिदानीबाट यो सम्भव भएको छ। त्यसर्थ सम्पूर्ण शहीदहरूप्रति पनि हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र आदरणीय उपस्थित सबै साथीहरू, यो कार्यक्रम यहाँ हुँदै गर्दा देश अहिले धर्मनिरपेक्ष मुलुक भएको छ। सबै धर्मावलम्बीहरूले सम्मानजनक ढङ्गले आफ्नो धर्म, परम्परा, संस्कृतिलाई मान्न पाउनु पर्ने अहिलेको राज्य व्यवस्था छ। अहिलेको यो व्यवस्था हामीले यो लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाले गर्दाखेरि आज तपाईँहरू सम्मानजनक ढङ्गले यो खुला चौरमा यो सभा सबै देशैभरिबाट एउटा इसाई धर्मावलम्बीहरू एकै ठाउँमा जुटेर यो कार्यक्रम गर्न सफल हुनुभएको छ। सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र आयोजकलाई पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज यो पर्यटकीय क्षेत्र, यो सौराहा क्षेत्र हामी भरतपुर भ्रमण वर्ष पनि हामी मनाइराखेका छौँ। यति बेला यही हाम्रो यो जङ्गल कट्ने बित्तिकै भरतपुर क्षेत्र आउँछ। जङ्गल मात्रै सिमाना छ। जङ्गल पारिपट्टि हामी भरतपुर महानगरपालिका भरतपुर भ्रमण वर्ष 2024 हामी मनाइराखेका छौँ। र यो सौराहा क्षेत्र यसै पनि पर्यटकीय क्षेत्र, यो क्षेत्रमा यो कार्यक्रम भइराखेको छ। पक्कै पनि हाम्रो यो पर्यटकीय क्षेत्रलाई, हाम्रो यो भरतपुर भ्रमण वर्षलाई यहाँको यो देशैभरिको यो उपस्थिति एउटा उत्साहजनक सहभागिताले हाम्रो पर्यटकीय क्षेत्र र हाम्रो भ्रमण वर्षलाई एउटा सफलता पार्नका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहेको छ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु। फेरि पनि सबैलाई यहाँको 2 दिनको कार्यक्रम भव्य सभ्य ढङ्गबाट सम्पन्न होस् र यहाँलाई एउटा सहज वातावरणबाट यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीले आफ्नो ठाउँबाट रत्ननगर नगरपालिका यसै वडाका वडा अध्यक्षज्यू यहाँ आइराख्नु भएको छ। हामी छिमेकी पालिका भए पनि भरतपुर महानगरपालिका प्रमुख अतिथिको रूपमा आएका छौँ। तपाईँहरू एकदम अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट आफ्नो जे उद्देश्य छ त्यो उद्देश्यप्रति तपाईँहरूको यो कार्यक्रम अगाडि बढोस् भन्ने शुभकामना सहित फेरि पनि यहाँहरू सबैलाई हार्दिक बधाई र शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।